दर्शकवृन्द नमस्कार। कार्यक्रम एनटिभी हटलाइनको नवीन श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। म एलिजा कुताल। दर्शकवृन्द, सार्वजनिक सेवा प्रवाहमा देखेका तमाम व्यथितिहरूप्रति यहाँहरूले नै राख्नुभएको चासो, गुनासो र जिज्ञासाको शीघ्र सरकारवाला निकायसम्म पुर्याउनका लागि हामी मध्यस्थकर्ताको भूमिका निर्वाह गर्दै आइरहेका छौँ। आज पनि हामी यिनै समसामयिक विषयवस्तुका साथ उपस्थित भइसकेका छौँ। विषयवस्तुमा प्रवेश गर्नुभन्दा पहिला तपाईँले नै सम्पर्क गर्ने सम्पर्क माध्यम प्रस्तुत गर्दछौँ।
कार्यक्रम एनटिभी हटलाइनमा तपाईका सार्वजनिक चासो, गुनासो र समस्याका विषयहरू हामीलाई पछाउनका लागि सम्पर्क माध्यमहरू मोबाइल, वाट्सएप र भाइबर 9842749075, Facebook NTV hotline, email ntvhotline@gmail.com।
यिनै सम्पर्क माध्यमको प्रयोग गरेर तपाईँले आफ्ना समस्याहरू राख्न सक्नुहुनेछ। तपाईँको समस्याको उठानका निम्ति एनटिभी हटलाइन तपाईँहरूको साथमा छ। दर्शकवृन्द, आज हामीले काठमाडौँको वायु प्रदूषण अस्वास्थ्यकर तहमा ध्यान पुर्याउनु पर्ने विषय यस्ता रहेका कस्ता रहेका छन् भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। यो हाम्रो आजको पहिलो विषय रहेको छ भने दोस्रो विषय रहेको छ बाँके जिल्लामा चाहिँ शीतलहर बढ्ने पूर्वानुमान गरिएको छ। 35,000 भन्दा बढी घर परिवार चाहिँ प्रभावित हुने चाहिँ सूचना प्राप्त भएको छ। आज हामी यसै विषयमा पनि केन्द्रित रहेर कुराकानी गर्नेछौँ भने आजको हाम्रो तेस्रो विषय रहेको छ आज अन्तर्राष्ट्रिय आप्रवासी दिवस र यो दिवसको विषयमा पनि हामी केन्द्रित रहेर कुराकानी गर्नेछौँ। आजको हाम्रो पहिलो विषय रहेको छ काठमाडौँको वायु प्रदूषणको विषय। काठमाडौँ उपत्यका सहित देशका प्रमुख सहरहरूमा वायु प्रदूषण अस्वास्थ्यकर तहमा पुगेको छ र हिउँद सुरु भएसँगै एयर क्वालिटी इन्डेक्स 150 नागेपछि श्वास प्रश्वास, मुटु र मस्तिष्क सम्बन्धी रोगको जोखिम बढेको भन्दै विज्ञहरूले तत्काल सतर्कता अपनाउन सरकार र नागरिक दुवैलाई आग्रह गरिरहेका छन्। र विज्ञहरूका अनुसार पराल जलाउने, सवारी साधन र उद्योगबाट निस्किने धुवाँसँगै मौसमी अवस्थाका कारण वायु थुनिँदा प्रदूषण अझै बढ्ने सम्भावना छ र सरकारले बनाएर वायु गुणस्तर व्यवस्थापन योजना प्रभावकारी रूपमा कार्यान्वयन नगरेको अवस्थामा थप गम्भीर बन्ने चेतावनी समेत विज्ञहरूले दिइरहेका छन्। यो विषयमा आज हामी केन्द्रित रहेर कुराकानी गर्नेछौँ र यस विषयमा थप जानकारी गराउनका लागि हामीसँग हुनुहुन्छ वातावरण विज्ञ डाक्टर दीपक विक्रम थापा। स्वागत छ कार्यक्रममा यहाँलाई।
हजुर, धन्यवाद हजुर, नमस्ते।
हाल काठमाडौँको वायु प्रदूषण अस्वास्थ्यकर तहमा पुग्नुको मुख्य वैज्ञानिक कारणहरू के हो, यो विषयमा प्रष्ट जानकारी गराइदिनुहोस् न।
अब मुख्यतः हामीले नेपालमा अब यो काठमाडौँलाई अलिकति विशेष ढङ्गले हेर्ने हो भने चाहिँ काठमाडौँ आफै पनि एउटा बोल सेपमा बसेको छ, जसले गर्दा के हुन्छ भन्दाखेरि यो बोल सेपमा भइराख्दाखेरि यसमा हावाको हलचल पनि त्यति नहुने, कुनै एक ठाउँबाट बेग आएर लिएर जाने अवस्था पनि छैन हामीसँग। अब प्रत्येक मनसुनमा अब जेनरली अब हामीले हेर्ने हो भने कुरा गर्दै जाँदाखेरि सामान्यतया के हुन्छ भने जति अल्टिट्युड बढ्दै जान्छ हाम्रो त्यही अनुसारले चिसो बढ्दै जाने हुन्छ। तर यो जब हामीले यो चिसो मौसममा चाहिँ कस्तो हुन्छ भन्दाखेरि जमिनको सतहबाट चाहिँ केही छेको भनौँ न अब 100 200 हेरिकन कहिलेकाहीँ 1 किलोमिटरसम्म पनि जान सक्छ, त्यो लेभलसम्म चाहिँ एकदमै चिसो चाहिँ त्यो एरियामा रहने गर्छ, जसले गर्दा अब चिसो भइसकेपछि मोइस्चरले गर्दाखेरि त्यो डेन्स पनि हुने भएको भएर त्यो आफैमा हावा पनि त्यति धेरै चाहिँ हलचल गर्ने अवस्थामा पनि रहँदैन। अनि त्यही भएर हामीले आन्तरिक रूपमा जुन काठमाडौँमा उत्पादन भएका, जस्तै हामी मानव अवस्थाले पनि सृजना भएका पनि हुन सक्छन्, कतै डढेलोको अवस्थाले पनि हुनसक्छ, हामीले सवारी साधन लगायत इँटा भट्टा जसले हाम्रो प्रदूषण चाहिँ गराउन सक्छन् ती र त्यस्ता कुराहरू चाहिँ उड्न राम्रोसँग पाउँदैन र त्यसले गर्दा तीभित्र ट्र्याप भएर बस्छ। त्यो ट्र्याप हुने कारणले नै अब काठमाडौँमा सधैँ जस्तो हामीले विन्टर अब जस्तै चिसो मौसममा चाहिँ धेरै जस्तो हामीले यी र यस्ता प्रकृतिहरू देख्छौँ। त्यसलाई अब इन्भर्जन फेनोमेनन भनौँ न, हो त्यसलाई भन्छौँ, जुन त्यो प्रक्रियालाई नै हामी इन्भर्जन भन्छौँ। सो त्यो हिसाबमा चाहिँ हामीले के याद गर्नुपर्छ भन्दाखेरि धेरै जस्तो सामान्यतया यो चिसोको मौसममा चाहिँ हावाको हलचल नै त्यति धेरै नहुने र हाम्रो आन्तरिक हिसाबमा प्रड्युस हुने जति पनि पल्युटेन्ट्सहरू छ त्यो हिसाबले चाहिँ हाम्रो प्रदूषण चाहिँ अलिकति बढी देखिने हुन जान्छ।
र वायु प्रदूषण अस्वास्थ्यकर तहमा पुग्नुको मुख्य वैज्ञानिक कारणहरूको विषयमा कुरा गरिराख्दाखेरि चाहिँ स्थानीय र बाह्य कारणको अनुपात कति भन्ने खालको पनि जिज्ञासा रहेको छ, यो विषयलाई पनि जानकारी गराइदिनुहोस् न।
यस्तो अब अहिले अब तत्भरै हामीले हेऱ्यौँ भने जस्तै नोभेम्बर अराउन्डमा हामीले हेऱ्यौँ भने चाहिँ कस्तो देखिन्छ भन्दाखेरि नोभेम्बरमा त्यति धेरै चाहिँ
दर्शकवृन्द, आज हामी
हकमा चाहिँ त्यति धेरै बढेको चाहिँ देखिन्न। अब जस्तै इन्डियाको हकमा हामीले हेऱ्यौँ भने जुन किसिमको परालहरू अब जस्तै धान लगायतका कुराहरू चाहिँ जति पनि छ हो त्यो कुराहरू चाहिँ अब काट्दै अब माथि माथिको टिप्ने अनि जलाउने गरिराख्दाखेरि त्यसले गर्दाखेरि चाहिँ त्यो धुवाँ आफैमा पनि नेपाल जस्तो देशहरूमा आएर त्यसले एउटा सतहको रूपमा बनाउने गर्दछ। तर हामीसँग चाहिँ अहिले तत्भरैको हिसाबमा अलिअलि बिस्तारो अब तराईको छेकोमा पनि बिस्तारो धान काट्ने लगायतका जति पनि हामीले कृषिको गतिविधि गर्छौँ अथवा कुनै पनि आगलागी आगजनीको कुरा गर्छौँ, प्लस अब बिस्तारो सुखायाम पनि सुरु हुँदैछ, जसले गर्दा के हुन्छ त हामीसँग भएका डाँडाकाँडाहरूमा पनि यति धेरै अब हराभरा भइसकेको छ। अब त्यो बिस्तारो ड्राई हुने क्रममा गर्दै जाँदा हामीसँग आगलागीका घटनाहरू पनि धेरै हुन्छ। ती र त्यस्ता कुराहरूले पनि बिस्तारो हामीलाई के गर्दैछ भने काठमाडौँमा चाहिँ आक्रान्त हुँदै गर्छ। लगभग डिसेम्बरको अन्त्य अन्त्यतिर आएर जनवरीको पहिलो हप्तासम्म दोस्रो हप्ता पनि त्यही नै कुराहरू चाहिँ निरन्तर रूपमा अगाडि बढिराख्ने भएको भएर अब यो नियति नै जस्तो बनेको छ। अब यसमा हामीले आन्तरिक हिसाबमा पनि सोच्नुपर्ने हुन्छ र ट्रान्सबाउन्ड्रीको कुरामा पनि हामीले कतै न कतै यो कुरालाई अगाडि सार्नुपर्ने देखिन्छ।
र अर्को कुरा, हिउँदयाममा नै काठमाडौँको वायु चाहिँ किन ट्र्याप हुन्छ भनिएको छ र अर्को कुरा भूगोल र मौसमले यो विषयमा त कस्तो भूमिका खेल्छ भन्ने खालको पनि जिज्ञासा रहेको छ। यो विषयलाई प्रष्ट रूपमा विस्तृत रूपमा जानकारी गराइदिनुहोस् न।
मौसमको हकले नि कस्तो हुन्छ भने अब तुवालो लाग्ने बित्तिकै त्यसले एउटा चिसो हावा लिएर आउँछ। मैले अघि नै भने सामान्यतया हिसाबमा हामीले जुन जमिनबाट जता हामी अल्टिट्युडतिर जतै अलिकति हायर एलिभेसनतिर मुभ हुँदै जाँदाखेरि त्यहाँ क्रमिक रूपमा चिसो बढ्दै जान्छ भन्ने हामीले अनुमान गर्न सकिन्छ र भइराखेका पनि हुन्छ। तर यही चिसो मौसममा चाहिँ के भइदिन्छ भन्दाखेरि यो तल्लो क्षेत्रहरू चाहिँ अलिकति बढी नै चिसो र माथिल्लो क्षेत्रहरू चाहिँ बरु अलिकति तातो हुने क्रम हुन्छ, जसले गर्दा के हुन्छ भने यो सतह चाहिँ माथि तातो हावाको लेयर र यो 150, 200, 300 अब भनौँ एकै किलोमिटरसम्मको लेभलसम्म पनि त्यो चिसो हावा चाहिँ त्यहाँ बस्ने हुन्छ। आन्तरिक रूपमा जुन हामीले पैदा गरेको जुन जति पनि पल्युटेन्टहरू छ हो त्यो उडेर जान सक्ने अवस्था रहँदैन, माथि मिक्सिङ लेयर पनि त्यति सहज ढङ्गको मिक्सिङ लेयर पनि हुँदैन। त्यसले गर्दा के हुन्छ भने त्यो ठाउँमा आफै पनि डेन्स भएको हकले चाहिँ कुनै एउटा हावा आएर पनि त्यसलाई त्यति हल्लाउन नसक्ने को कारण पनि यसलाई हामीले त्यसरी पनि बुझ्न सकिन्छ। बिस्तारै कस्तो हुन्छ भने हामीले तुवालो नै आइसकेपछि त्यसले पनि एक लेभलमा चाहिँ गर्ने भनेको जुन घटना घटाउँछ त्यो कारणले पनि सहज चाहिँ बनाउँदैन।
र अहिले पराल जलाउने सवारी साधनहरू र उद्योगबाट निस्कने धुवाँ भयो, यस्तो समस्या चाहिँ काठमाडौँको प्रदूषणमा कति प्रतिशत जिम्मेवारी छ र अर्को कुरा यसको वैकल्पिक समाधान र व्यावहारिक रूपमा के हुन सक्छ, यो विषयमा पनि जानकारी गराइदिनुहोस् न।
अब यस्तो छ, हामीले अब विभिन्न खालका पल्युटेन्टहरू हामीले देखिराखेका हुन्छौँ होइन। अब त्यसमा गरिराख्दाखेरि यस्तो खालको कुराले चाहिँ यति प्रतिशतै भनेर त्यस्तो ठ्याक्क साइन्टिफिक इभिडेन्सको डाटा पनि हामीसँग अहिले तत्परै छैन। अब यसमा अध्ययन गर्नु त जरुरी नै छ, किनभने प्रत्येक वर्षै अनुसारले त्यो कुराहरू, किनभने एउटा पल्युटेन्ट आउने कुरा पनि एउटा मुख्य कारक बिन्दु रह्यो भने अर्को कुरा हामीले के पनि याद गर्नुपर्छ भने हामी भित्रैको आन्तरिक इमिसन पनि कतिले परिवर्तन भएको छ भन्ने कुराले पनि फरक पार्छ। जस्तै हामीले ध्यान दिँदै गर्ने हो भने जस्तै सवारी साधन हामीले कति चलाएका छौँ होइन, अब सवारी साधनमा नि अहिले प्याटर्न परिवर्तन भइसक्यो, इलेक्ट्रिक इभी आइराख्दाखेरि र अहिले पछिल्लो समय हामीसँग कतिको घटेको त अब 100% त घटेको हिसाबले त हामी देख्दैनौँ, किनभने पहिला भएकै जति पेट्रोल गाडी अथवा डिजल गाडीहरू पनि चलिराखेकै छन्, अर्को थपिने क्रम मात्रै भएको, त्यही भएर तात्विक हिसाबले भिन्नता त हामी देख्दैनौँ। अब इन्डस्ट्रियलको आधारमा पनि हामीले त्यही पुरा पहिलाभन्दा अहिले त्यति धेरै इन्डस्ट्री नै नथपिएको, बरु कुनै न कुनै हिसाबमा घटेको पनि देख्छौँ। तर जति पनि हामीले यो पेरिफेरीमा आगलागी आगजनीका कुराहरू हुन्छन् ती र त्यस्ता कुराहरूले चाहिँ निश्चय नै यसमा प्रभाव चाहिँ पार्छ। जस्तै कहिलेकाहीँ अब पानी पर्ने अवस्था रह्यो भने पानीले चाहिँ के गर्छ भने त्यो लेयर फुटाइदिने र माथि भएको जति पनि पल्युटेन्टका कुराहरू चाहिँ जमिनमा झार्नेसम्म गर्छ। अब कहिलेकाहीँ के पनि हुन्छ भने हामीले जस्तै यो धुवालाई मात्रै कुरा राखिराख्दाखेरि धुवा होइन, कहिलेकाहीँ धुलो पनि, धुलो झन् अझै हानिकारक हुन्छ। जस्तै PM 2.5 र PM 10 का कुरा हामीले गरिराखेका हुन्छौँ। जस्तै राजस्थानबाट उडेर आउने धुलो लगायतका कहिलेकाहीँ त अब यति टाढाबाट पनि आइराखेका हुन्छ। अब ती र त्यस्ता कुराहरूले नै कहिलेकाहीँ अब पानीकै अब हामीले कहिलेकाहीँ देख्न नै सक्छौँ, कहिलेकाहीँ पानी आकाशबाट परिराख्दाखेरि अब भुइँमा आइसक्दाखेरि लेदो परिरहेको अवस्था पनि हामीले कतिचोटि हामीले एक्सपिरियन्स पनि गर्न पाएका छौँ। अब यो धुलो पनि यति सूक्ष्म हुन्छ कि यो ट्रान्सबाउन्ड्री हिसाबले एक देशबाट अर्को देशसम्म जाने गर्छ। अहिले पछिल्लो समय यहाँले पनि दिल्लीको घटनाहरू एकदमै सुनिराख्नु भएको छ।
जहाँ चाहिँ अब गगनचुम्बी भवनहरूबाट पनि वरिपरि हेर्दाखेरि भिजिबिलिटीको हिसाबमा नै फरक परेको, किनभने तुवालोले मात्र होइन कि यो पल्युसनका कारणले पनि भिजिबिलिटी चाहिँ एकदमै लो भएको जस्तो कुराहरू पनि देख्न सकिन्छ। अब यसले प्रत्यक्ष रूपमा अब यसलाई हामीले एक्युआईकै हिसाबले हामीले हेऱ्यौँ भने ठ्याक्क अब विन्टर आउने बित्तिकै अब काठमाडौँको जोग्राफी यस्तै नै छ, जसले गर्दा अब त्यति धेरै हावा हलचलको अवस्था पनि रहँदैन, इमिसन रेट पनि हामीसँग उति नै छ, पहिलाको भन्दा कम्ती भएको छैन। अब प्रत्येक वर्ष अझै बढेको भन्ने पनि हामीले आकलन गर्न सक्छौँ। अब जसमा डस्ट जुन धुलोको मात्रा छ त्यो पनि आफैमा पनि सुक्खा रहेको कारणले कुनै पनि कुरा जस्तै कन्स्ट्रक्सनको हकमा बाटो निर्माणका कुराहरूले पनि के गर्छ भने यी र यस्ता कुराहरू चाहिँ त्यही ठाउँमा चाहिँ अल्झेर बस्छ, त्यो आफू स्किप हुन पाउँदैन।
र
यो बलको कुरा गरेर राखेको हिसाबले। हजुर,
यो एयर क्वालिटी इन्डेक्स चाहिँ 150 भन्दा माथि पुगेपछि चाहिँ सम्बन्धित निकायहरूले अनिवार्य रूपमा लागू गर्नुपर्ने केही आपतकालीन उपायहरू हुन्छन् कि हुँदैनन्, यो विषयमा पनि जानकारी गराइदिनुहोस् न।
अब यस्तो छ, एक्युआईलाई चाहिँ हामीले के गर्छौँ भने प्रत्येक 50-50 को छेकोमा चाहिँ हामीले डिभाइड गरेका छौँ होइन। डब्लुएचओले नै यसलाई गाइडलाइनकै रूपमा चाहिँ अगाडि सारेको छ, जसमा चाहिँ 0देखिबाट 50लाई एकदमै राम्रो हेल्दीको अवस्थामा उसले दिएको छ भने 51देखिबाट 100लाई अब मोडरेटको हकमा पनि जान सकिन्छ। त्यही अनुसारले अब जस्तै त्यही अनुसारले 100देखिबाट 150को हकमा चाहिँ सेन्सिटिभ व्यक्तिहरू जस्तै बुढा बुढी हुन सक्छन्, जसलाई आस्थमा हुनसक्छ, ती र त्यस्ता व्यक्तिहरूलाई चाहिँ त्यसले श्वास प्रश्वासमा नै प्रभाव पार्न सक्ने सम्भावना हुन्छ। फेरि 150देखि 51देखिबाट 200को छेकोमा हेर्ने हो भने साधारण एकदमै हेल्दी व्यक्तिलाई पनि असर पार्ने अवस्था हुनसक्छ। त्यसबाट अझै माथि गयौँ 200देखिबाट 201देखिबाट 300सम्मलाई हामीले हेऱ्यौँ भने एकदमै अनहेल्दी र त्योभन्दा माथि गयो भने त पराकाष्ठ नै हुन्छ। जस्तै हामीले अहिले इजिप्ट नम्बर 1मा देख्छौँ भने पाकिस्तानको कुनै सहरहरू दोस्रो, इन्डिया तेस्रो, चाइना चौथो नम्बरमा गरेर नेपाल अहिलेको हकमा चाहिँ 18औं स्थानमा छ। यो मैले किन भनेको भन्दाखेरि यसले चाहिँ सरकारले नागरिक स्तरमा एउटा व्यक्तिलाई पनि असर पर्नु र उसको हेल्थ हजार्डलाई हेल्थमै पनि त्यतिको प्रभाव पार्नुले चाहिँ के असर गर्छ भने भोलि गएर उसको जस्तै हामीले वार्षिक रूपमा नि हेऱ्यौँ भने अब आँकडा नै हेर्ने भने 2019को आँकडालाई हामीले हेऱ्यौँ भने हाम्रो मृत्यु दरै झन् झन्डै लगभग 41,000देखिबाट 48,500 अराउन्डको व्यक्तिहरू चाहिँ मृत्यु, जस्तै ठ्याक्क त्यसैले नै मृत्यु भएको होइन, त्यो पनि एउटा कारक तत्त्वको रूपले चाहिँ मृत्यु हुन परेको अवस्था पनि देखिन्छ। त्यही भएर यसले राज्यको तौरबाट पनि यो एकदमै सेन्सिटिभ इस्यु हो, किनभने अब यो चुरोट खाए बराबर चुरोटभन्दा अझै हानिकारकको अवस्थामा पनि कहिलेकाहीँ हामीले काठमाडौँको अवस्थालाई हामीले देखिराखेका हुन्छौँ, अन्यहरू सहरको तुलनामा कहिलेकाहीँ त नम्बर 1मै पुगेको पनि लास्ट इयरको पनि हामीसँग रेकर्ड छ। सो यसले गर्दाखेरि चाहिँ हामीलाई सिधासिधी हेर्ने हो भने त अब श्वास प्रश्वासका कुरा भए, त्यसपछि मुटुजन्य रोगका कुराहरू पनि भए, मृगौला लगायत फोक्सो र क्यान्सरसम्म हुन सक्ने पनि कुराहरू चाहिँ डब्लुएचओले लिएर आइसकेको भएर अब यसलाई सरकारले नीति नियमको तौरबाट पनि अगाडि सार्न जरुरी पनि छ। अब सर्ट टर्म प्लान्सहरू पनि कुनै कुनै त हामीले लिएर आउन सक्छौँ र लङ टर्म प्लानहरू पनि एकदमै आवश्यकता रहन्छ।
पछिल्लो समय चाहिँ अब हामीलाई सबैलाई अवगत भएकै कुरा हो दिल्लीको चाहिँ प्रदूषणको विषयमा र भारत र अन्य छिमेकी मुलुकबाट आउने प्रदूषण रोक्नका लागि नेपालले कुनै प्राविधिक रूपमा वा कुनै कूटनीतिक वा प्राविधिक रूपमा चाहिँ के गर्न सक्छ त, यो विषयमा पनि जानकारी गराइदिनुहोस् न।
आजकै हकमा जुन हाम्रो इकोनोमिक सिस्टम छ त्यो हिसाबले प्राविधिक हिसाबले त हामीले त्यसलाई रोक्न सक्ने अवस्था रहँदैन, किनभने नेचरको त्यो पनि त्यो स्केलको हिसाबमा हामीले कुनै पनि परिवर्तन हिसाबमा एकदमै उल्लेख्य रूपमा चाहिँ परिवर्तन गर्न सक्ने अवस्था चाहिँ रहँदैन। अब हामीले गर्न सक्ने भनेको भारत स्वयंसँग हामीले ट्रान्सबाउन्ड्री अब टकहरू गरेर होइन, दुई देशबिच चाहिँ समन्वयको हिसाबमा अगाडि सरेर, किनभने अब भारतमा पनि त्यो एउटा च्यालेन्जकै विषय बनेको छ, किनभने अब जति पनि अब हार्भेस्ट गर्ने समय आइराखेको छ, जति पनि कृषिजन्य उत्पादनहरू चाहिँ घरभित्राउने बेलामा चाहिँ अब उहाँहरूले के गर्नुहुन्छ, सहज र एकदम छोटो इकोनोमिक हिसाबमा काम गर्ने भएको भएर त्यही पराल डढाइदिने काम गर्नुभएको छ, जुन टाउको दुखाइको विषय चाहिँ इन्डियालाई पनि भइराखेको छ। त्यही आफैले पनि 20देखिबाट 30% चाहिँ इन्डियामा पल्युसन त्यो छ। लाइकवाइज अरू पनि हामीले हेऱ्यौँ भने इन्डस्ट्रियल सेक्टर्सहरू पनि एकदमै एब्रप्टली बढिराखेको पनि ती र त्यस्ता खालका इन्डस्ट्रीले पनि एकदमै बाहिर चाहिँ तिर त्यस्ता खालका पल्युटेन्ट्सहरू चाहिँ बाहिर ननिकालेको अवस्था चाहिँ होइन, एकदमै छ। प्लस त्यसपछि डेजर्टबाट उड्ने कुराहरू पनि अब इन्डिया आफैलाई पनि टाउको दुखाइको विषय चाहिँ हो, तर हामीले चाहिँ के कुरा कुटनीतिक पहल चाहिँ हामीले गर्न चाहिँ सक्छौँ, तर एकदमै कुटनीतिक हिसाबले पनि, किनभने देशले पनि नचाहेर अथवा चाहेर त्यो सब काम गरिराखेको त होइन नि। सो त्यही भएर कुनै न कुनै हिसाबमा द्विपक्षीयमा चाहिँ त्यो कुराहरू टक गर्नुपर्ने हुन्छ। तर आन्तरिक हिसाबमा हामीले जुन कुरामा चाहिँ परिवर्तन लिएर आउन सक्छौँ, जुन हाम्रो कन्ट्रोलमा छ, ती र त्यस्ता कुराहरूलाई चाहिँ हामीले छोटो त अब हामीले अहिले इमिडिएट एक्सनमा जानुपर्ने कुरा नै छ, तर लङ टर्म हिसाबमा पनि यसलाई सोचेर दीर्घकालीन सल्युसनको लागि चाहिँ हामीले अगाडि केही न केही कुराहरू चाहिँ सोच्नुपर्ने हुनसक्छ।
यो सम्बन्धित निकायहरूले चाहिँ काठमाडौँ उपत्यकाको वायु गुणस्तर व्यवस्थापन योजना चाहिँ बनाइएको थियो, यो अलिकति प्रभावकारी देखिएन भएन भन्ने खालको पनि गुनासो गरिरहेका छन्। मुख्य कमजोरी कहाँनिर रहेछ यो विषयमा पनि प्रष्ट जानकारी गराइदिनुहोस् न।
यस्तो छ, अब कस्तो भने उहाँहरूले पनि एउटा सूचना जारी गरेर यो यस्तो अवस्था आउँदैछ है भनेर भनिराख्दाखेरि त्यसले खासै तात्विक भिन्नता त लिएर आउँदैन, किनभने यो विभिन्न स्टेक भनेको हजुर म हामी सबै हाम्रो सराउन्डिङ नै यसमा चाहिँ के छ भने कतै न कतै डिरेक्टली इन्डिरेक्टली हामी इन्भल्भ छौँ। अब त्यो इन्भल्भमेन्टमा चाहिँ हाम्रो कति पर्सेन्ट स्टेक भन्ने कुरा मात्रै हो। त्यही भएर हामीले यो पल्युसनको कुरालाई जति पनि इन्भाइरोमेन्टल पल्युसन भयो, एयर पल्युसन भनेर हामीले कुरा गरिराखेका छौँ, वायु प्रदूषणको कुरालाई चाहिँ हामीले जनमानसमै पुग्ने गरेर यसले कति असर पार्न सक्छ। झट्ट हेर्दाखेरि के छ भने हामीले हावालाई चाहिँ पल्युसन देखिराखेका छौँ, तर त्यही गएर हामीले त्यसले कति दीर्घकालीन असर पार्न सक्छ, एउटा व्यक्तिमा के र कस्तो स्वास्थ्य स्थितिमा प्रभाव पार्न सक्छ भन्ने कुरा हामीले त्यति उजागर गर्न सकेका छैनौँ। त्यसले गर्दा के छ भने हामीले झट्ट हेऱ्यौँ, हामीले अब जस्तै भक्तपुरतिर गयो इँटाभट्टा एकदमै धेरै छ। त्यसै गरेर हामीले काठमाडौँमा हेऱ्यौँ भने त्यही अनुसारको ट्राफिकहरू एकदमै नै हाई नै छ, रोड कन्स्ट्रक्सन भइ नै राखेको छ, कुन समयमा गरिराखेका छौँ पनि थाहा छैन। त्यसलाई हामीले अब बेस र सब बेस रेडी गरिसकेपछि हामीले एयर ब्लोले ब्लो गरिराखेका छौँ। मानव स्वास्थ्यसँग हामीले यति धेरै खेलेका छौँ कि जहाँ चाहिँ हाम्रो इन्जिनियरिङ प्रोस्पेक्टमा हामीले काम गर्न सकेकै छैनौँ। धुलो यति मजाले उडाइदिया हुन्छ कि ट्राफिक रोकेर यति धेरै मान्छेको बिचमा हामीले ब्लो गरिराखेका हुन्छौँ। त्यसले गर्दा के भने हामी कति संवेदनशील छौँ यो पर्टिकुलर टपिकमा भन्ने कुरा चाहिँ आज पनि हामीले विचार गर्न जरुरी छ। त्यही भएर त्यही तत्निकायले काम गर्न नसक्नुको कारण चाहिँ के भन्दाखेरि यो होलिस्टिक अप्रोच हो, कुनै एउटा इन्टिटीले मात्रै म आज कन्ट्रोल गर्न सक्छु भनेर, किनभने नियम दिएर मात्रै समस्याको समाधान हुँदैन कि। हामी त्यो देशमा छौँ जहाँ चाहिँ ट्राफिक लाइट पनि बलिराखेको छ, ट्राफिक पनि त्यहीँ हुनुहुन्छ। भनेको के भने नियमले मात्रै काम गरिराख्ने होइन रहेछ, त्यहाँ पालना गराउनलाई अर्को एउटा स्ट्रिक्ट फोर्स पनि लागिराख्नु पर्ने जरुरी छ, जसमा चाहिँ जति पनि नियम जस्तै आगो जताभावी बाल्न पाइँदैन, त्यो हामीले अस्ति भर्खरै देखेका छौँ, विभिन्न सूचनाबाट सम्प्रेषण भएका छन्, तर व्यक्ति विशेषमा चाहिँ त्यसबाट कारवाही भएको कुराहरू देख्दैनौँ। हामीले के गर्छौँ, वायु प्रदूषणको लागि चाहिँ हामीले प्रदूषण कर भनेर छुट्टै लिइराखेका छौँ, त्यसले तात्विक भिन्नतामा कहाँ चाहिँ हामीले वायु प्रदूषणमा चाहिँ काम गरिराखेका छौँ भन्ने कुरा हामीले समाजलाई पनि सिकाउन पनि सकेनौँ र त्यसबाट रूपान्तरणको कुनै पनि एजेन्डाहरू पनि अगाडि सारिएको छैन। झट्ट भन्नुपर्दाखेरि यो वायु प्रदूषणमा हामीले जेरो इनिसिएटिभ लिएका छौँ भन्दा पनि फरक पर्दैन सरकारी तौरबाट र व्यक्ति विशेषको तौरबाट, किन सरकार मात्रै जिम्मेवार होइन कि व्यक्ति विशेष र कुनै एउटा इन्डस्ट्री, कुनै एउटा सेक्टर पनि त्यसमा इन्भल्भ हुने भएको भएर हामीले कसैले पनि त्यति धेरै यसलाई सिरियस रूपमा लिएको जस्तो चाहिँ देखिँदैन।
र यदि यही अवस्थामा चाहिँ रहिरह्यो भने काठमाडौँ उपत्यकाको वातावरण र जनस्वास्थ्यमा चाहिँ 5 देखि 10 वर्षसम्म कस्तो खालको अवस्थामा पुग्न सक्छ भन्ने तपाईँको आकलन के रहन्छ, यो विषयमा पनि जानकारी गराइदिनुहोस् न अन्तमा।
अब यसले के फरक पार्छ भनेर मैले डिरेक्टली यहाँलाई एउटा अङ्क तथ्याङ्कको हिसाबमा त मैले दिन नसकौँला, तर यसबाट खेल्ने क्रुसल रोल्सको प्लेहरू जस्तै हाम्रो अब पपुलेसन डेन्सिटी कतिको डाइनामिक्समा चल्दैछ, हामीसँग इन्डस्ट्री कति धेरै हुँदैछन्, अब हामीले लिने यातायातका साधन लगायतका कुराहरूमा चाहिँ कसरी परिवर्तन गर्छौँ। जस्तै पछिल्लो समय हामीले मेट्रोको कुरा गरिरहेछौँ, बिजुलीजन्य जति पनि गाडीहरू हुन सक्छन् त्यस्ता खालका कुराहरू हामी अलिकति साभारका लागि ट्रली बस जस्ता जुन हामीसँग पहिला थिए ती र त्यस्ता खालका कुराहरू लिएर आयौँ भने मेजर 20% अराउन्डमा हामीले डिप्लिट गर्न सक्छौँ। त्यसै गरेर अब जनचेतनाका कुराहरू पनि हामीले अगाडि लिएर आउनु पर्ने हुन्छ। हामीसँग भएका जति पनि नीति नियम छन्, जस्तै सवारीमा हामीले प्रत्येक वर्ष हामीले प्रदूषण ट्याक्स तिर्नु पनि पर्छ, त्यसलाई चेक पनि गराउनु पर्छ, तर त्यसलाई यथेष्ट मानेमा चाहिँ त्यो ठ्याक्कै प्रभावकारी हुन सकेको छ कि छैन, हामीले चेक गर्दाखेरि त्यसमा रातो स्टिकर आउने अवस्था भएको छ कि छैन, उसलाई चाहिँ हामीले बनाउन लगाउँछौँ कि लगाउँदैनौँ भन्ने कुराहरूमा पनि हामीले ध्यान आकर्षण गर्न एकदमै जरुरी छ। प्लस जति पनि हामीसँग नीति नियम छ, नीति नियम नभएका होइनन्, हामीले पालना नगरेका हौँ। सो त्यस्ता खालका नीति नियम र पालनाका कुराहरू पनि। अर्को भनेको चाहिँ हामीसँग ठ्याक्कै अब जस्तै अहिले पनि मैले अघि नै आँकडा भनेर मैले खोजिराख्दाखेरि 2021 को मैले आँकडा भेटेँ, जहाँ चाहिँ हाम्रो यति चाहिँ मान्छे मृत्युदर चाहिँ यो अवस्थाको छ भनेर मैले भनिराख्दाखेरि त्यस्तो आँकडा पनि हामीले भेटिराखेका छैनौँ, जसले गर्दा के भने हामीले जनस्वास्थ्यमा प्रत्यक्ष रूपमा यो यो पाराले असर परेको छ है भन्ने खालका कुरा चाहिँ जागरणको अवस्थामा पनि हामीसँग यतिकै असर परेको छ भनेर भन्नु र आँकडाका सहित हामीले यतिले असर परेको छ भन्ने खालका कुराहरू चाहिँ हामीले जनमानसमा जान जरुरी छ कि जुन चाहिँ अध्ययन पनि हामीसँग कमी भएको र हामीसँग विश्वविद्यालय लगायतका जति पनि रिसर्च गर्ने इन्स्टिच्युटहरू छौँ, हामीले चाहिँ आन्तरिक हिसाबमा र बाह्य हिसाबमा के कस्ता प्रभावहरू परेका छन् भन्ने कुरालाई पनि हामीले अगाडि सार्नुपर्छ जस्तो मलाई लाग्छ।
हस्, धन्यवाद महत्त्वपूर्ण समय र जानकारीका लागि यहाँलाई।
हस्, धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, काठमाडौँको वायु प्रदूषण अस्वास्थ्यकर तहमा पुगेको र ध्यान पुर्याउनु पर्ने के कस्ता विषयहरू रहेका छन् भन्ने विषयमा केन्द्रित रहेर आज हामीले वातावरणविद डाक्टर दीपक विक्रम थापासँग कुराकानी गरेका थियौँ भने आजको हाम्रो दोस्रो विषय रहेको छ बाँके जिल्लामा चाहिँ शीतलहर बढ्ने पूर्व अनुमान गरिएको विषयमा पनि हामी केन्द्रित रहेर कुराकानी गर्नेछौँ।
समाजमा रहेका विकृति, विसङ्गति, अनियमितता, ढिलासुस्ती र सार्वजनिक सेवा प्रवाहमा देखिएका समस्याहरूसँगै जनताका चासो र गुनासोहरूमा हाम्रो गहिरो निगरानी, सेवा प्रवाहलाई पारदर्शी र जवाबदेही बनाउँदै सुशासनका लागि हाम्रो प्रयास। कार्यक्रम एनटिभी हटलाइन हरेक दिन आइतबारदेखि शुक्रबारसम्म दिउँसो 12:25 बजे मात्र नेपाल टेलिभिजनमा।
बाँके जिल्लामा 35,000 भन्दा बढी परिवार चाहिँ शीतलहरबाट प्रभावित हुन सक्ने पूर्वानुमान गरिएको छ र यस वर्षको शीतलहर पूर्व तयारी तथा प्रतिकारी योजना चाहिँ कसरी तयारी गरियो भन्ने विषयमा केन्द्रित रहेर हामीलाई थप जानकारी गराउनका लागि बाँकेबाट जिल्ला विपद व्यवस्थापनका सूचना व्यवस्थापन अधिकृत रूपन गेवाली हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। स्वागत छ कार्यक्रममा यहाँलाई। यो वर्षको शीतलहर पूर्व तयारी तथा प्रतिकार्य योजना कसरी तयारी पारियो यो विषयमा जानकारी गराइदिनुहोस् न।
हामी हरेक वर्ष यो चिसो सुरुवात सँगसँगै अब अन्य जिल्ला जस्तै बाँके जिल्लामा पनि प्रभावित हुने आकलनका साथ पूर्व तयारी गरिरहेका छौँ। हामीले जिल्ला विपद व्यवस्थापन समितिको कार्तिक 13 गते नै बैठक बसेर शीतलहर पूर्व तयारी तथा प्रतिकार योजना 2082 भनेर त्यसलाई स्वीकृति गरेर लागू गरिसकेको अवस्था छ। जुन योजनामा स्थानीय तह, त्यसै गरी जिल्ला स्थित सरकारवाला निकायहरू, विभिन्न सङ्घ संस्थाको भूमिकाहरू उल्लेख गरिएको छ र ती योजनालाई चाहिँ कार्यान्वयन गर्ने गरी चाहिँ हामीले तयारी गरेका छौँ। र त्यो योजनामा विशेष गरेर बाँके जिल्लामा 35,000 व्यक्तिहरू, परिवारहरू प्रभावित हुन सक्छन् भनेर उल्लेख गरिएको छ र सोही अनुसार विशेष गरेर स्थानीय तहले दाउरा वितरण गर्ने, ज्येष्ठ नागरिक, गर्भवती महिलालाई बढी प्राथमिकता राखेर यो न्यानो कपडाहरू वितरण गर्ने जस्ता कार्यहरू चाहिँ गरिराख्नु भएको छ। यद्यपि अहिलेसम्म त्यस्तो शीतलहरको जोखिम चाहिँ सुरुवात भइसकेको अवस्था चाहिँ छैन, तर पनि हामी पूर्व तयारी गरेर र स्थानीय तहहरूले पनि आफ्नो कोष चाहिँ स्थापना गर्नुभएको छ र उहाँहरूले पनि स्थानीय तहबाट पनि स्थानीय विपद व्यवस्थापन समितिको बैठक बसेर सोही कोषबाट र अन्य यो कोषहरूबाट पनि खर्च गर्ने गरी न्यानो कपडा, त्यसै गरेर यो सहुलियत दरमा चाहिँ हाम्रो वन कार्यालयले दाउराहरू उपलब्ध गराउने त्यस्ता खालका निर्णयहरू गरेर कार्यान्वयन गरिरहेको अवस्था चाहिँ छ।
शीतलहर नियन्त्रणका लागि हालसम्म के कस्ता तयारी गरियो यो विषयमा पनि जानकारी गराइदिनुहोस् न।
मैले अहिले पनि नै भने अब विशेष गरेर हाम्रो जिल्ला विपद व्यवस्थापन समितिले जुन योजना बनाएको छ त्यो योजनाहरूमा चाहिँ सबैको भूमिकाहरू छ। विशेष गरेर हामीले 8वटा विषयगत क्षेत्र छ र ती क्षेत्रहरूको बैठक पनि बसेर त्यसमा पनि कुन कुन समितिले के के जस कार्यहरू गर्ने भन्ने खालको कुराहरू पनि छ। यद्यपि अब यो शीतलहरको बेलामा घाममा नै नलाग्ने धेरै दिनसम्म त्यस्तो अवस्थाहरू भयो भने जुन चाहिँ जल तथा मौसम विज्ञान विभागले शीतलहर घोषणा गरिसकेपछि चाहिँ त्यसलाई चाहिँ हाम्रो दाउराहरू वितरण गर्ने कुराहरूमा, न्यानो कपडाहरू वितरण गर्ने कुराहरूमा अनि अस्पतालहरूमा त्यस्ता खालका बिरामीहरूलाई उपचार गर्नेलाई विशेष टोली परिचालन गर्ने खालका कुराहरू, त्यस्ता खालका कुराहरूको लागि चाहिँ हाम्रो तयारी भएको छ। स्वास्थ्य कर्मी लगायत चाहिँ अन्य राहतको कुराहरूमा पनि हामीले स्थानीय तह विशेष गरेर अब यसको यो राहत व्यवस्थापनको जिम्मेवारी स्थानीय तह भएको भएर समन्वयकारी भूमिका निर्वाह गरिरहेको अवस्था पनि छ। यद्यपि जिल्ला विपद व्यवस्थापन समितिसित अन्य सङ्घ संस्थाहरूसित पनि हामीले चाहिँ विभिन्न यो कम्बलहरू त्यस्तो स्टकहरू राखेका छौँ र केही चाहिँ ठुलो त्यस्तो शीतलहरको प्रभाव बढ्दै गयो भने थप खरिद गरेर वितरण गर्ने गरी र तिनीहरूको चाहिँ पहिचान गर्ने गरी कुन वर्ग र कुन क्षेत्र चाहिँ बढी प्रभावित हुन्छ भन्ने खालको आकलन भइसकेको अवस्था र विशेष गरेर यो ज्येष्ठ नागरिकहरू, गर्भवती महिलाहरू त्यस्तो खालको बढी प्रभावित हुन सक्छन् र अलिकति बढी यो विपन्न परिवारहरूलाई चाहिँ फोकस गरेर थप चाहिँ राहत उपलब्ध गराउने गरी चाहिँ हाम्रो तयारी भएको अवस्था चाहिँ छ।
र यो तयारीको क्रममा चाहिँ शीतलहरबाट प्रभावित हुने अनुमान कसरी गरियो भनेर कुरा गरिराख्दाखेरि चाहिँ चासोको विषय के छ भने कुन डाटा मापदण्डका आधारमा गरियो एक कुरा, अर्को कुरा चाहिँ अत्याधिक प्रभावित क्षेत्रहरू चाहिँ कुन कुन हुन् भनेर पनि चासोको विषय बनेको छ। यसलाई पनि प्रष्ट रूपमा जानकारी गराइदिनुहोस् न अन्तमा।
यस्तो छ, अब यो शीतलहरबाट त स्वाभाविक हिसाबले सबै व्यक्तिहरू वर्गहरू प्रभावित हुन्छन्, तर पनि त्यसलाई सामना गर्नको लागि अलिकति सम्पन्न परिवार हुनसक्छ होला अथवा चाहिँ त्यो खालको एक्सेस भएको व्यक्तिहरू चाहिँ प्रभावित हुनसक्छ। उनीहरूसित सबै किसिमको स्रोत साधन हुन्छ, व्यवस्थापन हुन्छ। जुन चाहिँ परिवारहरू जसले चाहिँ आफ्नो यो सामना गर्नको लागि उहाँहरू चाहिँ तयार हुन सक्नुहुन्न, विशेष गरेर विपन्न परिवारहरू र फेरि चिसोले पनि एउटा विशेष गरेर मैले अहिले भनिसकेँ त्यसबाट चाहिँ प्रभावित हुन सक्ने भनेको यो बालबालिकाहरू, ज्येष्ठ नागरिकहरू, अपाङ्गता भएका व्यक्तिहरू चाहिँ बढी प्रभावित हुन सक्छन्। त्यो उहाँहरूको सूची चाहिँ हामीसित छ। त्यसको आधारमा चाहिँ हामीले चाहिँ अलिकति प्राथमिकता देखेर चाहिँ पहिचान गरेको अवस्था चाहिँ छ। र अर्को कुरा गरिबीको रेखामुनि बसेका र त्यसमा चाहिँ अलिकति बढी विपन्न भएको परिवारहरू, बस्तीहरू त्यस्तोको पनि हामीले आकलन गरेका छौँ। सोही अनुसार नै सबै प्रभावित भित्र पनि 35,000 बढी परिवारहरू चाहिँ अझ बढी प्रभावित हुन सक्छन् भनेर हामीले त्यसै तथ्याङ्क सङ्कलन गरेको अवस्था चाहिँ छ। र थप चाहिँ फेरि अलिक प्रभाव बढ्दै जाँदाखेरि चाहिँ स्थानीय तह वडा स्तरबाट पनि तथ्याङ्क सङ्कलन गरेर चाहिँ बढी धेरै उमेरका चाहिँ हाम्रो नागरिकहरू, भर्खर जन्मिएका बालबालिकाहरू, गर्भवती महिलाहरू, उहाँहरूको आधारमा त्यसपछि गएर ज्येष्ठ नागरिकहरू उहाँहरूलाई प्राथमिकता गरेर वितरण गर्न सकिन्छ। र सँगसँगै यो सडकमा मजदुरी गर्ने परिवारहरूको हुन सक्छन् होला, अनि अलिकति दैनिक ज्यालादारी गर्ने व्यक्तिहरू हुनसक्छ, उहाँहरूको चाहिँ सामना गर्नको लागि चाहिँ आर्थिक हिसाबले पनि कमजोर हुनसक्छ र उहाँहरू चाहिँ बढी संलग्न हुनुपर्ने हुन्छ दैनिक जीवनमा।
हजुर,
त्यो हिसाबले गर्दाखेरि उहाँहरूलाई चाहिँ हाम्रो पहिलो प्राथमिकतामा चाहिँ हामी राखेर सहयोगको हुने गरी त्यो प्रतिकार योजना जुन चाहिँ हामीले शीतलहर पूर्व तयारी तथा प्रतिकार योजना निर्माण गरेका छौँ, त्यसमा ती कुराहरू चाहिँ उल्लेख गरिएको छ।
हस्, धन्यवाद महत्त्वपूर्ण समय र जानकारीका लागि यहाँलाई।
हस्, thank you.
दर्शकवृन्द, आज हामीले बाँके जिल्लामा शीतलहर बढ्ने पूर्वानुमानको विषयमा केन्द्रित रहेर बाँकेबाट जिल्ला विपद व्यवस्थापन सूचना व्यवस्थापनका अधिकृत रूपन गेवालीसँग कुराकानी गरेका थियौँ। अब भने हामी कार्यक्रमको उत्तरार्धमा आइसकेका छौँ। कार्यक्रमबाट बिदा लिनुभन्दा पहिला तपाईँले नै सम्पर्क गर्ने सम्पर्क माध्यम प्रस्तुत गर्दछौँ।
कार्यक्रम एनटिभी हटलाइनमा तपाईँका सार्वजनिक चासो, गुनासो र समस्याका विषयहरू हामीलाई पछाउनका लागि सम्पर्क माध्यमहरू मोबाइल, वाट्सएप र भाइबर 9842749075, Facebook NTV hotline, email ntvhotline@gmail.com।
कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि तपाईहरूकै समस्याका साथ उपस्थित हुने नै छौँ। त्यति बेलासम्मका लागि सार्वजनिक सेवा प्रसारण नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।